त्यसले गर्दाखेरि म त्यो प्रतिज्ञा गर्दछु, म गलेको छैन, थाकेको छैन भनेको त तपाईँहरू नथाक्नु। 77 वर्षको बुढो यहाँ हेर्नुहोस् त, उहाँ त्यो जुल्फी पालेर हिरो भएर मौका परे राम राम कसलाई छोडिदेऊ न, अहिले हवाईजहाज चढ्ने तागतमा छ, पाइलट हुने तागत छ, के गर्दैन हाम्रो दाइले, के गर्दैन होला, जे पनि बजाइदिन्छ भने उसका पनि हामी पछुवा हौँ। यस्तो दाजु हामीले अगाडि राखेका छौँ। अरू साथीहरू त्यत्तिकै निष्ठाका साथ हुनुहुन्छ। कहिलेकाहीँ म कृष्ण हुमागाई सायद सुगरले पनि खाएर होला, कुनै के के भएर होला, अलिक रसभरिको लोभी पनि भएर होला, अब म थाकेँ, अर्कोपल्ट चाहिँ म छैन भन्नुहुन्छ। कृष्ण हुमागाई कसरी यो मैदानमा आउँदो रहेनछ, घिच्याएर यो अर्कोपल्टको चुनावमा पनि त्यत्तिकै सक्रिय बनाइनेछ, जबरजस्ती पनि गरिनेछ, त्यो हक हामीसँग छ। र गोविन्द दाई पनि मैले अस्ति सोधेको थिएँ, दाई यसपल्ट साह्रै खट्नुभयो, आउँदो निर्वाचन 3 वर्षपछि तपाईँ 80 वर्ष नाग्नुहुनेछ। ए गल्ली होला अब त, गल्ली होला भन्नुहुन्थ्यो। मन गलेको छ, सोधिहरू न एकचोटि, बुढो पर्फ्युम लगाएर हिँडिरहेको छ, मन गलेको होला। पर्फ्युम छोड्नु पऱ्यो, कपाल बाँध्न छोड्नु पऱ्यो, कुर्ता छोड्नु पऱ्यो, जुत्ता छोड्नु पऱ्यो, त्यो बाइक छोड्नु पऱ्यो, तब न गलो भनेर भन्ने मान्छे बुढो हुन्छ? बुढो कहिल्यै हुँदैन। मलाई त बुढो भनेर त म थप्पड हानिदिन्छु सार्वजनिक रूपमा। मान्छेको मन जबसम्म बुढो हुँदैन नि, थाक्दैन नि, मान्छे कहिल्यै बुढो हुँदैन। छाला बुढो भएर हुँदैन, विचार बुढो भयो भने गले मरे भनेर यहाँ कोही भन्यो भने त्यो चाहिँ बुढो, त्यसलाई थप्पड हानिदियो। त्यसो हुँदा मान्छेले बुढो भए नठान्नु होला। अनि जसलाई उठ्न मन छ, अन्त्यमा आए अब आजैबाट तपाईँ सङ्कल्पबद्ध हुनुहोस्, एक्लै अर्कालाई निषेध गर्ने परम्परा छोडिदिनुहोस्। तपाईँहरू आफ्नो आफ्नो सङ्गठन, मेरो कुनै सङ्गठन छैन, मेरो सङ्गठन एउटै मैले भनिदिएको छु सार्वजनिक रेडियोबाट कि मऱ्यो भने पत्रकार महासङ्घको झन्डा ओढाऊ, कुनै राजनीतिक दलको झन्डा नओढाऊ। 10 वर्ष त म जेलमा बसेँ, 7 महिना त हिरासतमा बसेँ, कैयौँ वर्ष त भूमिगत बसेँ, देश भारत प्रवास सारा डुलेँ, तर मलाई त्यसको कुनै लोभ छैन, मलाई पार्टीको झन्डा चाहिँदैन, पत्रकार महासङ्घको झन्डा ओढाऊ भनेर मैले भनिदिएको छ। ओढाउँछ भने नओढाए पनि त फर्केर आउने होइन, झन्डा ओढाउँदा एकछिन फर्केर आएर बुढीकोसँग गफ गर्न पाइँदैन त्यतिखेर भने नओढाए पनि हुन्छ, ओढाउनै चलन छ भने मलाई कुनै पार्टीको झन्डा ओढाउने म त्यतिखेर जुरुक्क जागेर भोट हुनेछु भने नओढाउनु। मलाई त्यति माया छ यो सङ्गठनमा, मेरो अर्को कुनै सङ्गठन छैन र मेरो माया सबै साथीहरूसँग छ, सबैसँग सद्भाव बाँड्न मन लाग्छ। सबै साथीहरू क्रान्ति र बलिदानका पुस्तक हुन्, खुल्ला पुस्तक हुनुहुन्छ तपाईँहरू। तपाईँहरू म श्रद्धाले शिर निहुराउँछु। आज उपविजेता साथीहरू आइदिनु भएन, आइदिनु भएको भए म अझ खुसीले अझ धेरै गदगद भएर बोल्ने थिएँ। सबै साथीहरूको बलिदान कुर्बानी छ, आफ्नो आफ्नो ठाउँमा छ आस्था, आफ्नो आफ्नो ठाउँमा छ विश्वास। र आउँदो पल्टका निमित्त यदि तपाईँ कुनै सङ्गठनमा हुनुहुन्छ भने त्यो सङ्गठनभित्र अन्तर्विरोध गरेर होइन, त्यो सङ्गठनभित्र द्वन्द्व गरेर होइन, त्यहाँभित्रको नेतृत्वलाई खुइल्याएर होइन, त्यहीँभित्र एकदम सन्निकट भएर मसँग आएर एउटा कुरा गर्ने, परतिर गएर अर्को कुरा गर्ने, आफ्नो नेतालाई खुइल्याउने अनि तपाईँलाई टिकट दिनुपर्ने। मान्नु तपाईँ चौतारीमा हुनुहुन्छ, चौतारीलाई तपाईँ खुइल्याइरहनु भएको छ, तपाईँले किन टिकट दिनु चौतारीले? तपाईँको गुनासो हुँदैन, काम गर्दै जाने हो। विमल लामिछाने यहाँ हुन्छ नि, म चिन्दिनँ थिएँ,